परीक्षण गरिएको छैन। पहिलोपल्ट हाम्रो मेयर शाम्पाङले चाहिँ यहाँ परीक्षण गर्दै हुनुहुन्छ। पाइपबाट चाहिँ पानी, धमिलो पानी पाइप बिछाएर ल्याएर यहाँ जम्मा गरेर चाहिँ, ओहो पानी खतरा आयो। ल अब चाहिँ यहाँ के हुँदैछ हेरौँ है। नयाँ परीक्षण। ल ड्रममा पानी थापेर हेर्नुहोस् है। ल धमिलो पानी ल्याएर चाहिँ यहाँनिर परीक्षण पानी यहाँनिर थाप्ने काम भइरहेको छ।
होइन, राम्रो आइगयो।
ल
धमिलो भएको बेला चाहिँ आउँछ सर अझ यता सङ्लो छ।
ल अहिले अलिक सङ्लो छ।
ए भाइ, ए भाइ, भिड छ यार, छोड न त। ए ड्रम पोखिन्छ
ल है नयाँ परीक्षण है यो चाहिँ।
यसले यतिको के अरे त्यहाँ के अरे धमिलोमा
दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर एउटा परीक्षण हुँदैछ, जुन परीक्षण चाहिँ साह्रै नै नयाँ छ। यो जुन नेपालमा कहीँ पनि परीक्षण गरिएको छैन। पहिलोपल्ट हाम्रो मेयर शाम्पाङले चाहिँ यहाँ परीक्षण गर्दै हुनुहुन्छ। पाइपबाट चाहिँ पानी, धमिलो पानी पाइप बिछाएर ल्याएर यहाँ जम्मा गरेर चाहिँ, ओहो पानी खतरा आयो। ल अब चाहिँ यहाँ के हुँदैछ हेरौँ है। नयाँ परीक्षण। ल ड्रममा पानी थापेर हेर्नुहोस् है। ल धमिलो पानी ल्याएर चाहिँ यहाँनिर परीक्षण पानी यहाँनिर थाप्ने काम भइरहेको छ।
होइन, राम्रो आइगयो।
धमिलो भएको बेला चाहिँ आउँछ सर अझ यता सङ्लो छ।
ल अहिले अलिक सङ्लो छ।
ए भाइ, ए भाइ, भिड छ यार, छोड न त। ए ड्रम पोखिन्छ
ल है नयाँ परीक्षण है यो चाहिँ।
यसले यतिको के अरे त्यहाँ के अरे धमिलोमा
ओहो ल
यो नयाँ प्रयोग क्या,
यो नयाँ परीक्षण नेपालमै पहिलोपल्ट। ल हाम्रो मेयर साहबले परीक्षण गर्दै हुनुहुन्छ।
मैले विचार गरेको हुनुपर्ने हो। अब यसरी आउँछ होइन यो धमिलो, अनि यहाँबाट जति पनि पानी बगेर जान्छ नि त्यो सेडिमेन्ट भएर तल बस्छ क्या, त्यसको त्यो उमा बालुवा चाहिँ गह्रौँ हुन्छ नि त, बस्छ। अनि यो भरिएपछि पछि चाहिँ यति यति जति बालुवा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ क्या। र यो सक्सेसफुल भयो भने सबैले यही गर्छ खोलाभरि।
हो,
बालुवा खान्न पनि परेन
खोला उत्खनन गर्नु परेन।
परेन।
एकदम।
अब यतिकैमा पनि थुप्रै आएको छ जस्तो लागिरहेको छ क्या मलाई। त्यो मसिनो कणाहरू हुन्छ नि,
सानो सानो मिसेर
भल आउँदा त झन् धेरै हुन्छ।
मेयर साहब, यो सक्सेस भयो भने चाहिँ ठुलो प्लान्ट बनाउने योजना हो अब?
यसले खोल्यो त लाँदैन होला नि यतिको होइन, कि लान्छ?
नलानु पर्ने रहेछ।
लाला त यसले यति नै हो नि त होइन, यहाँ आउने पानी त त्यो, किनभने त्यो ऊ छ नि त, के अरे दुलो छ हो।
लाँदैन सर, यति नै यहाँभन्दा आउँदैन ठुलो पाइप ठुलो छ, त्यसले गर्दाखेरि यति नै आइरहेको।
यो सक्सेसफुल भयो भने अब अलिक ठुलो पाइपहरूमा प्रयोग गर्न सकिन्छ। यो चाहिँ प्रयोग हो क्या। अब यसले त तपाईँको बालुवा त्यो स्यान्ड पार्टिकल बोकेर आएको हुन्छ नि त यो त। अब यता अलिक सङ्लो छ, धमिलोमा त झन् धेरै आएको हुन्छ क्या। अब यो बसिरहन्छ होइन, अनि केही घन्टा पछाडि चाहिँ त्यहाँ तल चाहिँ बालुवा हुनुपर्ने हो, तर पानी अलिक सङ्लो छ।
मेयर साहबको एउटा नयाँ प्रयोग सुरु भएको छ दर्शक महानुभाव। एउटा चाहिँ खेतमा पनि कुनै ठाउँमा गहिरो बनाएर कुलो लग्यो भने त्यो भरिने गर्छ बालुवाले। यस्तै एउटा प्रयोग मेयर साहबले ड्रमबाट सुरु गर्नुभएको छ र यो सफल भयो भने चाहिँ अलिक ठुलो प्लान्ट बनाउने भन्ने योजना उहाँले भन्नुभएको छ।
होइन,
एउटा धरानको लागि बिल्कुलै नयाँ।
अब छोडिदिउँ अब यसलाई केही घन्टा पछाडि हेरौँ
पहिलोपल्ट।
हजुर अहिले
है।
ल
भरे म केटाहरूलाई प्रहरी केटाहरूलाई पठाउनु लाउँछु।
पहिलोपल्ट नेपालकै पहिलोपल्ट चाहिँ हाम्रो मेयर
कति भरिएछ भरे थाहा हुन्छ।
अब यो त यहाँ त ऊ हुन्छ नि त स्यान्ड पार्टिकल क्या, अलिक धमिलो आएपछि त
साहबले सुरुवात गर्नुभएको छ परीक्षणको लागि। यो बालुवा बस्छ अलि पछाडि।
यतिकोले उता नगर्ला नि होइन,
गर्दैन सर यसले, अब यो प्रेसरमा हुँदैन।
अझै झन् ठुलो आएपछि के कसो।
भनेपछि यो ड्रमलाई अलिक
होइन, ठिक छ। ए
ओहो ओहो,
हाम्रो दिपेश याम्फोलाई अप्ठ्यारो परिसकेको छ तल
पत्रकारलाई नै बगायो भनेर।
यसरी अहिले चाहिँ यो अलिक धमिलो नै पानी आइरहेको छ। यो धमिलो पानीबाट चाहिँ बालुवा
ल धमिलो सुरु भयो है। ल बालुवा आयो है अब चाहिँ। ल धमिलो छ।
म त यसलाई ड्रममा यहाँ राखेँ गरेर जान्छु।
ल है,
यसलाई पानीको वेटले
अहिले नयाँ परीक्षण चाहिँ हाम्रो मेयर साहबले सुरु गर्नुभएको छ। यो सक्सेस हुने बित्तिकै अझ ठुलो निकै ठाउँमा पनि यसरी चाहिँ बालुवा छान्ने कामहरू हुन्छ यसरी पानी धमिलो पानीबाट।
अब यसलाई हालिदिएपछि यो त ठुलो
ल पानी एकदम ठुलो आइरहेको छ।
गर्ला कि भन्ने सुरु हो फेरि होइन। यहाँ ढुङ्गाहरू राख्ने बेला भयो। ए भाइ, यहाँ ढुङ्गाहरू राख, यो ढुङ्गाहरू राख्नु।
ल हेर्नुहोस् यसरी मेयर साहबले ल यहाँ ढुङ्गा
तल तल के त्यहाँ तल हेर त भाइ, त्यहाँ तल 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 हौ, त्यो उमा त्यो घाँटीमा क्या, घाँटीमा हो त्यहाँ।
ढुङ्गा अडाउनु पर्ने भयो।
यो पनि एउटा खोलामा चाहिँ बगिरहेको धमिलो पानीबाट बालुवाको कणहरू सङ्कलन गरेर बालुवा
ल यसरी चाहिँ यहाँनिर असाध्यै यो राम्रो सुरुवात हो। यो सक्सेस हुने बित्तिकै धेरै नै फाइदा पुग्छ यो धरानमा चाहिँ बालुवा चाहिँ हामीले यसरी चाहिँ धमिलो पानीबाट खोलाबाट चाहिँ यसरी ड्रममा थाप्दै चाहिँ जम्मा गरेपछि यसले निकै नै टेवा पुग्नेछ। र यो हाम्रो मेयर साहबको जुन भिजन, जो सोच असाध्यै राम्रो छ, किनभने बालुवा यो पानीमा यसरी यो कणहरू होइन चाहिँ ठ्याक्कै पानीले मिसिएर आएको हुन्छ। त्यसले गर्दाखेरि यसरी जम्मा गर्दाखेरि चाहिँ बालुवा तल बस्छ, पानी चाहिँ बगेर जान्छ होइन। त्यो गर्दा पनि उहाँको कन्सेप्ट असाध्यै राम्रो छ। यो सक्सेस हुने बित्तिकै धरानको लागि चाहिँ एकदमै राम्रो र फाइदाजनक पनि हुन्छ। ल हेर्नुहोस् यसरी चाहिँ अहिले धमाधम धमाधम अहिले यो पहिलो हो होइन, परीक्षण हुँदैछ। अब केही समय पछाडि नै अब थाहा हुन्छ। अहिले चाहिँ धमाधम अहिले भर्ने काम भइरहेको छ र जति धमिलो आउँछ त्यति बालुवा चाहिँ पानीले बोकेर ल्याएको हुन्छ, जसले गर्दा पनि एकदमै राम्रो हुन्छ र ड्रम पनि तपाईँको आधा भरेर बस्छ बालुवा चाहिँ। ल अहिले यसरी चाहिँ परीक्षण गरिएको छ र यसको रिजल्ट केही घन्टापछि आउँछ होइन। अहिले चाहिँ ल यसरी सुरुवात गरियो भनेर चाहिँ मेयर साहबले जानकारी गराउनु भएको छ। यो सक्सेस हुने बित्तिकै धरानमा चाहिँ एकदमै धरानको लागि एकदमै फाइदा हुन्छ र उहाँ जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। ल यो सुरुवात नयाँ प्रयोग सुरुवात भएको छ, केही समय पछाडि नै थाहा हुन्छ। त्यस पछाडि चाहिँ धरानमा एकदमै राम्रो हुनेछ। बालुवा चाहिँ मजाले नयाँ प्रविधिबाट नयाँ प्रयोगबाट चाहिँ हुनेछ र धराने जनताको लागि चाहिँ एउटा नयाँ खुसीको खबर अब केही समयपछि नै आउनेछ। ल यसरी चाहिँ आजको जुन यो नयाँ प्रयोग नेपालमै पहिलोपल्ट मेयर साहबले सुरुवात गर्नुभएको छ। अब यो सक्सेस हुने बित्तिकै त बबाल, किनभने मेयर साहबको चाहिँ कन्सेप्टै अर्को अलग हुन्छ क्या अरूभन्दा, र सक्सेस पनि हुँदै आएको छ। धेरै नै तपाईँको यो सक्सेस भएको कारणले गर्दाखेरि पनि उहाँले नयाँ नयाँहरू यस्तो प्रयोगहरू गरिराख्नुहुन्छ। साह्रै राम्रो कुरा हो, गजब छ उहाँको जुन कन्सेप्ट, उहाँको भिजनहरू। ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ यो नयाँ प्रयोगको भिडियो देखाएको छु। मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु होला। बाँकी के कस्तो हुन्छ त्यो पछिको भिडियोमा पनि म तपाईँहरूलाई पस्कनेछु। Thank you so much.